जीवनमा सत्कर्म गर, असल कर्म गर। गरुडले भन्छन्, गरुड उवाच कर्मणा केन देवेश प्रेतत्वं नैव जायते पृथिव्यां सर्वजन्तूनां तन्मे ब्रूहि सुरेश्वर। हे देवेश्वर, हे सर्वेश्वर, पृथ्वीमा कुन कर्मले के कर्म गर्यो भने मान्छेले प्रेत योनि पाउँदैन, नरकमा जानु पर्दैन, मलाई भन्नुहोस्, कृपा गरेर मलाई भन्नुहोस् प्रभु। ब्रूहि योगेश्वर, हे सुरेश्वर, हे योगेश्वर, मलाई कृपा गरी बक्सोस्, हे देवेश्वर, प्रार्थना गर्छन्। भगवानले भन्नुहुन्छ, सुन, 5 वर्ष माथिका शिशु र स्त्रीहरूको पनि प्रेत योनिमा नजाओस् भन्नको लागि 10औं दिनको, 11औं दिनको, 12औं दिनको कर्म गर्नुपर्छ। सुन, 1 दिन, 2 दिन, 3 दिन, 4 दिन, 5 दिन, 6 दिन, 7औं दिन, 8औं दिन, 9औं दिन, 10औं दिन, 11औं दिन, 12औं दिन, 13औं दिनसम्मको कर्म गर्नुपर्दछ। 10औं दिनको कर्म महत्त्वपूर्ण कर्म मानिन्छ। त्यो 10औं दिनको कर्मको अर्को कुनै विकल्पै छैन। त्यही भएर यस्तो कर्म गर्यो भने ऊ प्रेत योनि प्राप्त गर्दैन। जीवनभरि दान गर्नुपर्छ, पुण्य गर्नुपर्छ। दान गर्नाले, पुण्य गर्नाले अर्को जन्म राम्रो पाइन्छ, होइन भने पाइन्न। 13 दिन धर्म गरेको कसरी थाहा हुन्छ? 13 दिनको पितृहरूले पाउँछन्, पाउँदैनन्? बोले कृष्णचन्द्र भगवानको। सुरुमा छोरो विदेश पढाउन पठायो, यहाँबाट कसैले पैसा पठायो भने उसले डलर पाउँछ, डलर त पायो तर थाहा भयो? भयो? भएन। छोरो खुसी भयो। त्यस्तै यहाँ पिण्ड दियो भने पितृहरूले के पाउनु पर्ने हो त्यो पाउँछन्। पण्डितजीले आइएमईको काम गर्छन्, मनी ट्रान्सफरको काम गर्छन्, पण्डितजीले एजेन्टको काम गर्छन्, मन्त्र फुकिदिन्छन्। यहाँबाट छोराले विदेशबाट डलर पठायो, यहाँ नेपाली पैसा पाइन्छ होइन? डलरै त पाइन्न नि बा। त्यस्तै यहाँ पिण्ड दियो भने के खाने हो त्यही पाउँछन्, जल दियो भने जल पाउँछन्, फल दियो भने फल पाउँछन्, अन्न दियो भने उनले खाने अन्न पाउँछन्। यो के हो? माध्यम हो, बाटो। बोले कृष्णचन्द्र भगवानको। अब कसरी पुग्छ? यहाँबाट ब्याङ्कमा पठायो पैसा विदेशमा ब्याङ्कमा कसरी पुग्छ थाहा छ? पुग्छ? थाहा त हुन्न, थाहा हुन्छ। लेखाजोखा यहाँ राखिन्छ, उहाँ पनि लेखाजोखा हुन्छ। यस्तै कसले के गर्यो सारा कुराको लेखाजोखा छ। फोन गर्यो, कहिलेकाहीँ फोन गर्यो, हेलो हजुर, सारा फोनको रेकर्ड एनटिसीले गरे हुन्छ। तपाईँको एनटिसीको सिम हो भने एनटिसी नेपाल टेलिकममा जानुहोस्, तपाईँले के कुरा गर्नुभयो सारा रेकर्ड हुन्छ। के के एसएमएस पठाउनु भयो रेकर्ड हुन्छ, हुन्छ कि हुन्न? जब एउटा एनटिसीले रेकर्ड राखेको छ भने परमात्मा त्यति कमजोर छ, सारा रेकर्ड राख्छ, सारा रेकर्ड राख्छ। असल कर्मको रेकर्ड पनि राख्छ, कसैले नदेखे पनि उसले देखेकै हुन्छ, हुन्न? हजुर कसैले देखेको छैन, परमात्माले देख्यो, प्रकृतिले देख्यो, हृदयले देख्यो, हृदय बिग्रियो। अरे जीवनमा जसले नराम्रो काम गर्छ यो जन्ममा पनि सुख पाउन्न, अर्को जन्ममा पनि सुख पाउँदैन, जन्म जन्मान्तर कल्प कल्पान्तर सुख पाउँदैन। मरिहाले मरेकालाई के दिने भनेर कर्म नगर्ने मान्छेले जीवनभरि दुःख पाउँछ। जन्मेका पिता मातालाई पनि सेवा गर्नुपर्छ। जन्मिँदा राम्रोसँग सेवा गर्ने, मरिसकेपछि पनि पिण्ड खुवाउने, पिण्ड दिने, तर्पण आदि कर्म गर्यो भने त्यसले दुःख पाउँदैन। दान गर्ने, राम्रो कर्म गर्नेले दुःख पाउँदैन।
असत्कर्म गर्नेले जहिले दुःख पाउँछ। बोले कृष्णचन्द्र भगवानको। राम्रो कामको फल राम्रै हुन्छ, नराम्रो कामको फल नराम्रै हुन्छ। निमपत्ता रोपेर आँप खोज्न गएर पाइन्छ? निमपत्ता रोपेपछि निमपत्तै फल्छ। पत्ता पनि तितो, जरो पनि तितो, रुख पनि तितो, बोक्रो पनि तितो, तितै तितो पाइन्छ। नराम्रो कर्मको फल पनि तितो, कर्म पनि तितो, सारा तितो, जन्म जन्मान्तर तितै तितो, नराम्रै नराम्रो पाइन्छ त्यसको फल। असल कर्म गर, पाप कर्म नगर। पापको फल पापै हुन्छ, पुण्यको फल पुण्यै हुन्छ। नराम्रो काम गरेर कलिमा नराम्रो गर्यो भने फली फली फाप हुन्छ भन्छौँ, तर कलिमा होस् या सत्यमा होस्, त्यहाँ त्रेतामा होस्, द्वापरमा होस्, कलिमा होस्, भगवानले एउटै नियम बनाउनु भएको छ। ढिलो होस् या चाँडो, राम्रो कामको फल राम्रै पाइन्छ, नराम्रो कामको फल नराम्रै पाइन्छ। त्यसकारण सत्कर्म गर।